हेलो नमस्ते सम्पूर्णलाई, मेरो नाम अधिराज राई। आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ, दुवाली छेक्नु। तल सुरेन्द्र दाजुले भन्नुभएको थियो, अनि उधोहरू पनि बोलाउनु हुँदै होला, सामानहरू भेला पार्दै गर्नु भनेको थिएँ। कुन खोला जाने भनेर चाहिँ मलाई चाहिँ थाहा छैन होइन, अब एकछिनमै तपाईँहरूलाई थाहा हुन्छ, हेर्दै गर्नु होला। साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। दुईजना भाइ बाबा चाहिँ उँभो गोठ जानुभएको छ र मम्मी चाहिँ पर। फुस्कातिर पनि एक दुई दिन मात्र चराउनु अरे नवीन दाजुले। दाजु कि काका हो? ल म गएँ खोला। म चाहिँ अब जाँदैछु माछो मार्नु। दाजु तल ध्रुव फुपूकोमा आउँछु भन्दै हुन्थ्यो त, हल्ला पनि गर्नुहुन्न त। म चाहिँ जाँदैछु माछो लिएर आज चाहिँ। यहाँ आउँछु भन्नुहुँदै थियो त दाजु, सबै बेला हुनु त आउनुभएको छैन रहेछ। तल्लो यो तल्लो चाहिँ छाजन मात्र देखिँदैछ चाहिँ जेठा दाईको घर हो। यो चाहिँ ध्रुवा फुपूको हाम्रो माथिल्लोमा, यहाँ ध्रुवा फुपूको, तल दाजुको सन्दीप दाजु भन्नुहुन्छ, हाम्रो जेठा दाईको चाहिँ पल्लोपट्टि हो। र अस्ति म कुखुरा ल्याउनु गएको काकीको चाहिँ। म र दाजु चाहिँ अब यहाँदेखि जाँदैछौँ फुपूकोबाट। माछा चाहिँ ल्याउने भइयो, तल्लो टिन लाने भनेको लगेर जाउँ न। यो टिन चाहिँ हामीले पानी कटाउनुको लागि लाने। एउटा बोक्नु न तपाईँ।
म दुइटा बोक्छु। तलदेखि लिएर जानुपर्छ।
तल्लोमा बस्नुपर्छ है के हो? उता तल्लोमा बस्नुपर्छ है के हो? उता तल्लो हाम्रो पुरानो घरमा बस्नुपर्छ है के हो हामी त?
को?
हामी।
अहिले?
हजुर।
पछि?
हजुर।
अनि बनाएर बस्दा हुन्छ त नि, घर
हजुर, माथि चाहिँ पानीकै समस्या भयो के। माछो, माछो, माछोले माछो। अनि यहाँ चाहिँ रहेछ माउ, यहाँ चाहिँ रहेछ माउ, माउ रहेछ यता चाहिँ। हो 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 हो, यो चाहिँ पाखनबेत भन्छ। यो चाहिँ फुलेको चाहिँ, यो चाहिँ के को औषधि यहाँ रहेछ टन्नै। म चाहिँ माछा दा हेर्नु जाँदैछु। यहाँ तल्लोमा रहेछ, पहिले चाहिँ पाल्नु भएको थियो, माछा अहिले चाहिँ छ कि छैन। खरायो रहेछ यहाँ चाहिँ, एउटा मात्र रहेछ खरायो चाहिँ। कुखुरा रहेछ त्यहाँ, कुखुरा। ओ एकछिन बसौँ न, फुपूले के भन्नुहुँदैछ हौ? माथि ध्रुवा फुपूले के भन्नुहुँदैछ हौ? ल अब हामी चाहिँ सामानहरू लगेर जाँदैछौँ। परबाट सोनम भेना पुष्प दाजुको ब्रो आउनुहुँदैछ भेना। यहाँ तल्लोमै हो माछा फर्काउने चाहिँ, रोडको तल्लो तलमै। दाजु चाहिँ अगाडि गइसक्नुभयो, तल पुगिसक्नुभयो। अब हामी चाहिँ झर्दैछौँ, हेर्दै गर्नु होला साथीहरू। हामीले आज माछा चाहिँ कति ल्याउँछौँ होइन, त्यो चाहिँ थाहा नै छैन। यो चाहिँ सावा गाउँ है साथीहरू, तल रोड देखिराख्नु हुँदैछ। यही खोला, यो सावा खोला भन्छ। यही खोलामा हामी चाहिँ मार्ने हो अझ माछा। यहाँ तल्लोमा, यहाँदेखि त नजिकै छ तल्लोमा झर्नु।
रोडको तल्लोमै रहेछ मार्ने आज हामीले चाहिँ। हुन्छ, दाजुले चाहिँ यहाँ टिन पात्दै हुँदैछ। मैले चाहिँ यहाँ डोकाबाट सामानहरू बाल्टीहरू के के छ होइन। यहाँ तल्लोमा रहेछ फर्काउने चाहिँ, तपाईँहरूलाई एकछिन देखाउँछु। यहाँ चाहिँ खुला सेलिङ लगाएको रहेछ। यहाँ चाहिँ पुल मान्छे चढ्ने। छिटो छिटो गरिहाल्नु मसाके लु जाउँ बेना। लु जाउँ बेना, माछा आज खाने भइयो। हो हो ओहो हो। हामीले चाहिँ अब यहाँ रहेछ माछा मार्ने। यहाँबाट फर्काउने रहेछ यता, यहाँ चाहिँ छैन। तपाईँहरूलाई आज खासै देखाउनु पाइँदैन जस्तो छ, खानु पाइँदैन छ। अब माटोहरू भेट्नेछ, भुसहरू। यहाँ चाहिँ यो तार चाहिँ हामीले यसको लागि लिएको हो, तेल लगाउनुको लागि। यो चाहिँ यता अब हामी चाहिँ माटो खोज्छौँ, माटो दाजुले खोज्नु हुँदैछ।
जय ओ ओइ
हामीले चाहिँ माटो अब साँच्चीकै पनि तपाईँहरूलाई खासै देखाउनु पाइँदैन रहेछ आज चाहिँ। अलिक ढिलो ढिलो पनि हामी आयौँ त्यसैले। पल्लोमा बसेको माटो
म पनि हेरौँ है।
माथिल्लोपट्टि ढोङ छैन।
ल।
अब अहिले चाहिँ अलि भ्याइँदैन सोसार के के गर्दाखेरि होइन। अब तपाईँहरूलाई भरे चाहिँ देखाउँछु। हामीले चाहिँ यताबाट लगाइसक्यौँ। खोला पनि परको बार पनि सुकिसकेको छ। माछा छैन को, माछा छैन,
बाह्रै फोडेर यस्तो जस्ता राखेर है खतरनाक मारेको होला नि है। माछा त भर्खर एउटा पो।
एउटा
त्यहाँ घोचौँ न घोचौँ, एउटा भयो, तिनजनाले एउटा एउटा लानु पर्यो। आज दुइटा खोजौँ न।
होला होइन।
हो, हाम्रो बाल्टीमाथि छ हेर्नु।
माछा है।
हो, माछा मारियो। अब यस्तो खाइन्छ। यो ढुङ्गाहरू कहाँ ल्यायो के?
बोल्ले नि खै तिमी चाहिँ खाउ न
म खान्छु, तपाईँहरू खानु हुन्छ।
मजाले जाउँ है। अह माछाको जिन्दगी।
ल ल, उता उता। त्यो चाहिँ भरे उमा लाउनु पर्ने कि माछामा।
माछामा हो।
हो
करेन्ट लागेको छ,
हो।
माछा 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 म पनि लिनु पऱ्यो। बिस्कुट पनि खानु न भएन दाजु।
अस्ति सालको माछा मारियो।
टाउको माखा।
69% रहेछ। हजुर, 69% रहेछ।
म चाहिँ रोड आइपुगिसकेँ। साथीहरू चाहिँ तलै छ। के को लागि हौ? म चाहिँ अब हिँड्छु, साथीहरू चाहिँ अगाडि गइसक्यो। हो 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 हो। माछा त उकालोमा माछा। यो चाहिँ जेठा दाजुको घर आइपुगिसक्यो। कता हिँडेको? बाख्रा खाइदिएको।
खाइहाल्यो नि। यो तार फुस्काउनु त निकाल्नु झारिदिन्छ। कुन तार? उयो हो, घुमाएको तार।
घाँस काटेर ल्याउने अरे। लुदेमा बस्नु है त। अब माछा पनि लिएर तपाईँहरूको पनि मुख दुख्ने भयो। घुइँ घुइँ मादल ताल हो हो नि हो। रात परिसक्यो है। यसै उता जानुहुने ल भेना। दाजु पनि जानुहुने रे।
खै।
अनि अब निक्लिनु पऱ्यो। उकाली। ल भेना, अब छुट्टी दिउँ है त। अब के गर्नु होइन? ओहो हजुर, निक्ल्यौँ दाजु। अब मान्छेले खाने होइन, के साह्रो यहाँ चाहिँ मौरी हौ। देवाकै हो, देवाकै हो मौरी। 200-300 वटा सताउ दुध त। मौरी त आएको छैन होला, आएर बस्ने होला। त्यो मौरी चाहिँ अब पल्लोमा एउटा, त्यहाँ एउटा, तल एउटा, माथिल्लो ठुलो ढुङ्गाको टुप्पीमा देखिँदैछ। छुट्टी दिउँ है त आजलाई। पानी पो आउँछ कि के हो?
म चाहिँ अब घर निस्क्यो। ओहो पानी त। म चाहिँ अब घर आइपुगिसकेँ। पानी परिरहेछ हल्का स्लो मोसनमा। लोहोइ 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 लोहोइ। हेलो नमस्ते सबैजनालाई। आजलाई चाहिँ भिडियो यति नै। अब फेरि फेरि तपाईँहरूलाई देखाउने छु, यसै गरी हेर्दै गर्नुहोला र साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यसै गरी गर्नुभएको छैन भने गरिदिनु होला। यसरी नै फेरि तपाईँहरूलाई भिडियो देखाउने छु मैले, हेर्दै गर्नुहोला। हस् त, बाई बाई, बाई बाई।